पैसा नतिरिकन फ्रीमा बनाउने होइन त वेबसाइट। तपाईले आफ्नै व्यक्तिगत वेबसाइट बनाउने सोचमा हुनुहुन्थ्यो अथवा तपाईको बिजनेस छ र ई-कमर्स वेबसाइट बनाउने सोचमा हुनुहुन्थ्यो अथवा तपाईको न्युज पोर्टल बनाउने सोचमा हुनुहुन्थ्यो र तपाईले वेबसाइट बनाउने कम्पनीहरूलाई भन्नुभएको थियो अथवा आइटीहरूलाई भन्नुभएको थियो भने यति खर्च लाग्छ भनेर भनिरहेको थियो भने आज म तपाईहरुलाई आफ्नै हातले आफ्नै मोबाइलबाट कसरी बनाउन सकिन्छ वेबसाइट भनेर सिकाउन गइरहेको छु। त्यो पनि फ्री डोमिन फ्री होस्टिङ सहित। आजको भिडियो विशेष रहनेछ तपाईहरुको लागि। आउनु सुरु गरौँ आजको विषयवस्तु।
सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा रहेको प्ले स्टोर खोल्नुहोस्। सर्च बारमा गएर तपाईले डिजिटल सरोकार सर्च गर्नुहोला। यहाँनिर तपाईले फर्स्टमै देख्नुहुन्छ यो खालको एप्लिकेसन, यसलाई क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गरिदिनुहोस्। यदि तपाईले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने digitalsarokaar.com हानेर ट्राई गर्नुहोला। इन्स्टल भइसकेको छ। अब यसलाई हामी ओपन गर्छौँ। अब तपाईहरू यो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। साइडमा रहेको तीनवटा धर्कामा क्लिक गर्नुहोस्। लर्न you भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फ्रीमा वेबसाइट बनाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तल सार्नुहोस्, यहाँनिर पढ्नु पनि सक्नुहुन्छ। सबै पढ्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर यसरी विज्ञापनहरू आयो भने यसरी इन्टुमा क्लिक गरेर हटाउनु होला। तल सार्नुहोस्। वेबसाइट बनाउन यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गर्दाखेरि सुरुमा विज्ञापनहरू खुल्छ, त्यस्तो अवस्थामा तपाईँले ब्याक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ विज्ञापन खुलेको छ, यसलाई म फेरि ब्याक गर्छु। फेरि हामीले यस्तो विज्ञापनहरूलाई हामी यहाँनिर इन्टु गर्छौँ। वेबसाइट बनाउन यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन छ, यसमा फेरि क्लिक गर्छौँ। हामीले दुई तिन पटकसम्म विज्ञापन आयो भने यसरी ब्याक गर्दै यहाँनिर क्लिक गर्नुहोला। अब विज्ञापन हटिसकेर हामीले चाहिएको ठाउँमा पुगिसकेका छौँ। तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। जबसम्म यस्तो आउँदैन तपाईँले पटक पटक क्लिक गर्नुहोला ब्याक गरेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ वेबसाइट, ई-कमर्स हैन, यहाँनिर सेल्सहरू भयो, फाइनेन्सियलहरू, सर्भिसेसहरू थुप्रो छन्। यदि तपाईँहरूलाई ई-कमर्स चाहिएको छ अथवा अरू कुनै छ भने त्यसमा क्लिक गर्नुहोला। मैले चाहिँ आफ्नो आवश्यकता अनुसार वेबसाइटमा क्लिक गरेँ। अब तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यू गरिसके पश्चात तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले नाम लेख्नुपर्ने हुन्छ, वेबसाइटको नाम लेख्नुपर्ने हुन्छ। तलतिर आफै आउँछ यहाँनिर यसरी इक्जाम्पल डट यो वेबसाइटको यो डोमिन भयो। अनि तलतिर इमेल हाल्नुपर्ने हुन्छ। यहाँनिर मैले मोबाइल नम्बर हालेको छु। अनि तलतिर कन्ट्रीमा नेपाल अनि ल्याङ्ग्वेजमा इङ्ग्लिस राख्नु होला। तपाईँलाई मैले सिकाउनको लागि राखेको यो चाहिँ। तपाईँहरूले आफ्नै इमेल, आफ्नै मोबाइल नम्बर, आफ्नै नामहरू राख्नु होला है त। सम्पूर्ण डिटेल्स भरिसकेपछि तपाईँहरूले स्टार्ट नाउमा क्लिक गर्नुहोला। यसरी welcome to भनेर आउँछ। तपाईँलाई welcome आइसकेपछि तपाईँको वेबसाइट बनिसक्यो भनेर बुझ्नु पर्यो है। बनिसक्यो भनेर नबुझौँ, बन्दैछ। अब तपाईँले चारवटा स्टेप पार गर्नुपर्ने हुन्छ। यहाँनिर भनेको छ चारवटा स्टेप पार गरेपछि तपाईँको वेबसाइट रेडी हुनेछ भनेर, बिल्ड हुनेछ भनेर। Let's do it गरौँ। यहाँनिर तपाईँले कुन प्रकारको आफ्नो वेबसाइट बनाउन चाहनुभएको त्यो क्याटेगोरी छान्नु होला। मैले छानिसकेको छु। अनि तलतिर यहाँनिर कलर छान्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले दुई तिनवटा अप्सनहरू छान्नु होला, सबै तपाईँको फ्री छैन। यहाँनिर तपाईँले अबाउट छान्नु होला, यहाँनिर पोलिसी छान्नु होला। यो सर्भिस अबाउट र मैले पोलिसी छाने। अब तपाईँले बिल्ड my वेबसाइटमा क्लिक गर्नुहोला। अब अर्को अप्सन आइसकेको छ। यहाँनिर कुन खालको तपाईँले थिम देखाउन चाहनुहुन्छ, मैले फर्स्टकै छाने, आफूलाई मनपर्ने छान्नु होला। यहाँनिर तपाईँको वेबसाइट बिल्ड हुँदैछ, थोरै टाइम लाग्छ, तपाईँले प्रतीक्षा गर्नुहोला है त। 1 मिनटदेखि 2 मिनट, बढीमा 5 मिनट, आफ्नो इन्टरनेटको स्पिड अनुसार यसले टाइम लिन्छ। हाम्रो वेबसाइट रेडी भइसकेको छ। Welcome to your home page भनेर आइसकेको छ। यसरी नै तपाईँले पनि बनाउन सक्नुहुन्छ तपाईँको वेबसाइटहरू। यहाँनिर तपाईँले एउटा एरो देख्नुहुन्छ माथि, यो एरोमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो वेबसाइटको कस्टमाइज गर्न सक्नुहुन्छ। एडिटमा गएर यहाँनिर तपाईँको प्रोफाइल पनि देखिन्छ। तपाईँले अब आफ्नो वेबसाइटहरू कसरी कस्टमाइज गर्ने भन्ने कुरा बुझ्न चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। आजको यस भिडियोमा हामीले वेबसाइट कसरी बनाउने भनेर मात्रै सिकेका छौँ भने अब तपाईँले जान्नुहुन्छ भने आफूले यहाँनिर एडिट गरेर तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ, एकदम आकर्षक बनाउन सक्नुहुन्छ तपाईँको वेबसाइट। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।